अहिले पनि पोलन बोकिरहेको छ। आज हामी यसलाई चाहिँ एक्स्ट्रा पोलन थपिदिन्छौँ। तपाईँलाई पोलन खुवाउने र मौरीको घार व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा देखाउँदैछु। यो तलपट्टि अब बर्खाको बेलामा चाहिँ अलिकति पुष्परस पनि कम हुने र मौरीलाई माथि गएर कमिलाले पनि असर गर्ने भएकोले यत्तिको गरियो भनेदेखि एकदम ठिक हुन्छ। सर्लक्कै यहाँ चाहिँ 12वटा घार छ। हामी यो सबैलाई पोलन वान बाई वान गरेर पोलन दिन्छौँ। र पोलन हाल्ने तरिका, पोलन हिजो पनि मैले पोलनको बारेमा भिडियो बनाएको थिएँ, आज पनि हजुरहरूलाई यो पोलनको बारेमा सर्लक्क हजुर अन्तिमसम्म हेर्नुहोला र साथ दिनुहोला सबैजना साथीहरूले। यी सबै जेठका 22 गते व्यवस्थापन गरेका मौरी हुन्, कस्तो खालको लगाएको भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। त्यो नेक्टरको मात्रा एकदमै पुगेको छ। यसलाई पोलन चाहिँ हामीले थपिदियौँ भनेदेखि तुरुन्तै काम गर्ने। यसले एकदम फ्रेस चाका चाहिँ यो भक्कसी यो एक हप्तामा उठाएको चाका हजुरहरूलाई देखाउन गइरहेको छु। यो पोलन खुवाइसकेपछि झन् यसले बढी काम गर्ने। यो एकदमै फ्रेस न्यू चाका हो, उठाउँदैछ मौरीले। अब यो काम पनि गरिरहेको छ। नेक्टरको मात्रा पनि पुगेको छ। यो चास्नीको नेक्टर हो। बेला हामी पोलनको मात्रा पुगेको छैन, पोलन चाहिँ थपिदिन्छौँ। अन्डाको चाहिँ प्याटर्न कस्तो छ, अन्डा एकदमै राम्रो सर, एकदमै राम्रो पारेको छ अन्डा। माथिपट्टि यो सबै चाहिँ महको भाग जम्मा गरेको छ। अन्डा चाहिँ एकदमै राम्रोसँग अन्डा दिइरहेको छ, तर पोलनको मात्रा चाहिँ छैन। त्यो भएको कारणले हामीले पोलन चाहिँ थपिदिनु पर्ने हुन्छ। अर्को हेर्छु म, माथिपट्टि चाहिँ सर्लक्क मह जम्मा गरेको छ। महको भाग चाहिँ पुगेको छ, तर पोलन चाहिँ कति पनि छैन। अन्डा अब यति गरिसकेपछि पोलनको मात्रा यसमा छैन, पुरै बच्चाहरू एकदमै टाइटली चाहिँ लार्भाहरू छ यसमा। पोलन हाल्दाखेरि हजुरहरूले जहिले पनि मौरीबाटै उत्पादन भएको पोलन यसलाई हामी 100 ग्राम। सबै घारहरू तपाईँको एकदम मजबुत छन्, एकदमै राम्रो व्यवस्थापन गरेर तलपट्टि पनि पुरै कमिला जान नमिल्ने गरेर यसरी टक्कै यसरी चाहिँ यो बोतल जहाँ पनि पाइन्छ, यत्तिको गरिसकेपछि मौरीलाई एकदमै राम्रो हुन्छ। मौरी अलिकति यो खाना एकदमै सुरु गरिहाल्छ, यसले एकदम तुरुन्तै एकदमै फास्ट खाना सुरु गरिहाल्छ। यो खाना सुरु गरिहाल्यो। भक्कसी मैले 2 सेकेन्ड अगाडि मात्रै राखेको थिएँ। यो पनि अब यो मौरीहरू यो सबैले खाना एकदमै सुरु गरिहाल्यो। यो माथि पनि चढिहाल्यो। यो पोलन तपाईँको यति मन पराउँछ, यो आफैले चाहिँ उत्पादन गरेको पोलन हो, यो सेरेना मौरीको पोलन। यसरी चाहिँ पोलन नभएको कारणले मौरीले अलिकति ग्रोथ गर्न नसक्ने हो, तर भए पनि एकदमै राम्रो छ। मौरीको चाहिँ ऊ हेर्दा पनि सबै कुरा एकदम राम्रो छ, अन्डा पनि एकदमै राम्रोसँग पारेको छ। तर यति गरेर हजुरहरूले चास्नी पानी हालिदिनु भयो भनेदेखि यो चाहिँ ग्रोथ हुने क्रम चाहिँ मौरीको कति पनि रोकेरी खान्छ यसले। यो पुरै चढिहाल्यो। अब खानाको लागि यो पोलन चाहिँ खानाको लागि चाहिँ चढिहालेको छ सबै। यो 4-5 सेकेन्ड 10 सेकेन्ड भयो मैले यो राखेको, यो सुरुक्कै आएर खान सुरु गरिहाल्यो। देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी दिइसकेपछि मौरीको ग्रोथ चाहिँ रोकिँदैन। हामीले चाहिँ यो लगभग त्यो सुरुको एउटा घार चाहिँ असारको चाहिँ 8 गते चाहिँ 4 फ्रेम मौरी ल्याएका थियौँ भनेदेखि यो चाहिँ 18 गते ल्याएका थियौँ। 18 गते ल्याएको मौरी पनि लगभग लगभग 7 फ्रेम, 1 2 3 4 5 6 7, 7 फ्रेममा चाहिँ एकदमै फुल कन्टिन्युस काम गरिरहेको छ। अब कुनै कुनै घार चाहिँ भरिएको छ, तर भए पनि सबैलाई भरिएको भन्दा पनि यो खुवाइसकेपछि अब यो मौरीको ग्रोथ चाहिँ रोकिँदैन र हामीले मुक्सिरमा चाहिँ एकदमै राम्रो मह निकाल्न सक्छौँ। यो घार हजुरहरूले यस्तो टिनको एउटा काँटो राखिदिनु होला। Thank you.